नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज राष्ट्रिय गौरवको आयोजना र रणनीतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको काठमाडौं-तराई/मधेश द्रुत मार्गको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। काठमाडौं-तराई/मधेश द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माणको कामले अहिले धमाधम गति लिएको छ। लामो समयपछि अहिले फेरि यसको कामले गति लिन सुरु गरेको हो। नेपाली सेनाको व्यवस्थापन र पूर्ण निगरानीमा निर्माण भइरहेको यो आयोजना २०८३ चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर नीतिगत जटिलता, भौगोलिक कठिनाइ र जग्गा अधिग्रहण जस्ता विभिन्न कारणले निर्माण कार्यले गति लिन सकिरहेको थिएन। अब भने कामले गति लिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभयो। काठमाडौं-तराई/मधेश द्रुत मार्ग सडक आयोजनाको आर्थिक वर्ष २०८१/८२ को अद्यावधिक विवरण अनुसार आयोजनाको २०८२ असार मसान्तसम्मको समष्टिगत भौतिक प्रगति भनेको ४२.१३% रहेको छ। यस्तै गरेर समष्टिगत वित्तीय प्रगति ४४% मोबिलाइजेसन सहित रहेको छ। हालसम्म आयोजनाको समष्टिगत कार्ययोजना अन्तर्गत रहेका 13वटा निर्माण प्याकेजहरूमध्ये हालसम्म प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क र 9 ख र 10 निर्माणाधीन तथा कार्यान्वयनको चरणमा रहेको छ। त्यस्तै गरेर प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुचाप खण्डमा जग्गा अधिग्रहण र द्रुतमार्गको सुरु बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा समन्वय गर्ने कार्य भइरहेको छ। आयोजनाको हालसम्मको समष्टिगत खर्च 80 अर्ब 54 करोड पुगिसकेको छ भने जग्गा खरिदको लागि दिएको पेस्की 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायलाई पेस्की दिएको 82.37 करोड र विद्युत प्राधिकरणको लागि पेस्की दिएको रकम 9.81 करोड सहित कुल 2 अर्ब 57 करोड राजस्व दाखिला गरिएको रकम समेत समावेश गरिएकाले आयोजनाको खुद खर्च 77 अर्ब 97 करोड पुगिसकेको छ। अहिले आयोजनामा के कस्तो काम भइरहेको छ त? नमुना सडक बन्दैछ भने लेनडाँडा र कहाँ के कस्तो भइरहेको छ त? काठमाडौं-तराई/मधेश द्रुत मार्गमा एउटा नमुना सडक बन्दैछ। यहाँको लेनडाँडा खण्ड फास्ट ट्र्याक सडक अन्तर्गत लेनडाँडा खण्डमा सडक निर्माण कार्य अहिले 61% सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। सो खण्ड अन्तर्गत 6वटा पुल जसका कुल लम्बाइ 1107 मिटर रहेको छ भने दुईवटा डबल ट्युब सुरुङ मार्गको ब्रेक थ्रु भई फिनिसिङको काम अहिले धमाधम चलिरहेको छ। त्यस्तै गरी 5वटा कलभर्ट पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छ। यो लेनडाँडा खण्ड एकदमै नमुना, नेपालकै नमुना सडक देखिन सुरु भइसकेको छ। यो सडक खण्डमा 81 मिटरका अग्लो पुलको फाउन्डेसन निर्माण गरी सुपर स्ट्रक्चर निर्माणको काम थालिएको छ भने काठमाडौं-तराई/मधेश द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक सडक पहिलो पुल नम्बर 35 र 333 मिटर लम्बाइको पुल निर्माण सम्पन्न भई सवारी साधन समेत सञ्चालन गरिसकेको छ। अहिले काठमाडौं-तराई द्रुत मार्गको यो खण्डको सडक अहिले जताततै चर्चामा समेत रहेको छ। आशा गरौँ अबको यो आयोजना नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना छिटै नै पुरा हुनेछ।